र तपाईहरुलाई यो च्यानलमा फेरि एकचोटि स्वागत छ, जहाँ तपाईहरुले जापानिजको हरेक कुराहरू जस्तै formula, pattern, vocabulary, grammar, particle र खान्जीको बारेमा एक एक सूत्रहरू सहज तरिकामा सिक्न सक्नुहुनेछ। र आजको विषय मैले लिएर आएको छु टप 10 हार्ड हिरागाना, काताकाना र खान्जी। एम्बेसीमा सोध्ने 10वटा गाह्रो गाह्रो हिरागाना, काताकाना र खान्जी, जुन मैले तपाईहरुलाई आज लिएर आएको छु। जापान एम्बेसीमा चाहिँ उसले तपाईलाई सेन्टेन्स दिन्छ, हिरागाना, काताकाना, खान्जी दुई दुईवटा पढ्नुस् भनेर दिन्छ। त्यो तपाईले ढुक्क भएर पढ्नुहोस्, नडराउनुहोस्, किनकि म आज तपाईलाई गाह्रो गाह्रो लाग्ने जुन 10-10वटा हिरागाना, काताकाना, खान्जीको सेन्टेन्सहरू लिएर आएको छु, जुन तपाईलाई अहिले काम नलागे पनि एम्बेसीमा जरुर काम लाग्नेछ। त्यसैले आज मैले यो भिडियो तपाईहरुको लागि लिएर आएको छु। कतिपयले नि सेन्सेई यसको भनिदिनु, यो भनिदिनु, यो खान्जी यो दुईटा आउँछ, यो खान्जी कसरी गर्ने, त्यो म आज तपाईहरुलाई राम्रोसँग सिकाउने छु। र कृपया तपाईलाई हिरागाना काताकाना आउँछ भने ठिकै छ, खान्जी आउँदैन भने चाहिँ तपाई यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, जहाँ तपाईले खान्जीको बारेमा धेरै कुरा सिक्न सक्नुहुनेछ। देवा मिनासान इकिमास्यौ। फर्स्टमा छ हिरागाना। सुन्नुहोस् है मिनासान।
このボタンに暗証番号を押してください。
यो बटनमा आफ्नो पिन नम्बर थिच्नुहोस्।
このボタンに暗証番号を押してください。
दुईमा छ इए माता इरास्यात्ते कुदासाई। यो भने अह त्यस्तो भन्नु पर्दैन, फेरि फेरि पधार्नुहोस्। इए माता इरास्यात्ते कुदासाई। तिनमा जाउँ सानबान। गोहान ओ ताबेरु माए नि इतादाकिमासु तो इमास। खाना खानु अगाडि इतादाकिमास भन्छु। गोहान ओ ताबेरु माए नि इतादाकिमासु तो इमास। चारमा छ राइगेचु ओसाका ज्यौ कोवेन ए इकिमास। आउँदो महिनामा ओसाकाको क्यासल पार्कतिर जान्छु। राइगेचु ओसाका ज्यौ कोवेन ए इकिमास। गोबान ओक्याकुसामा यौ नो चुस्याज्यौ गा आरिमास। कस्टमरहरूको गाडी चाहिँ पार्किङमा छ। ओक्याकुसामा यौ नो चुस्याज्यौ गा आरिमास। रोकुबान ओतान्जोबी ओमेदेतो गोजाइमास। यो भनेको चाहिँ हजुरको बर्थडेको लागि कङ्ग्रेचुलेसन। ओतान्जोबी ओमेदेतो गोजाइमास। अर्को हेरौँ नानाबान। इमा गाकुजिन तौरोकु सारेरेबा इचिनेन खान मुर्यौ देस। यसको अर्थ चाहिँ अहिले रेजिस्ट्रेसन फर्म भर्यो भने एक वर्षसम्म चाहिँ केही तिर्नु पर्दैन। इमा गाकुजिन तौरोकु सारेरेबा इचिनेन खान मुर्यौ देस, यसरी भन्ने है। चुगी वा हाचिबान, हाचिबान हेरौँ। खेनकौ होकेनस्यौ नो कोतो ओ ओसिएते कुदासाई। यो हेल्थ इन्सुरेन्स कार्ड बनाउने चाहिँ सिकाइदिनुहोस्। खेनकौ होकेनस्यौ नो कोतो ओ ओसिएते कुदासाई। अर्को जाउँ क्युबान। सान्पो सिता आतो दे स्योकुज्यु सिनाखेरेबा नारिमासेन। जगिङ गरेपछि खाना नखाइ हुँदैन, खानै पर्छ। सान्पो सिता आतो दे स्योकुजी सिनाखेरेबा नारिमासेन। अर्को जाउँ 10मा। आसिता टोक्यो ए स्युचौ सिनाखेरेबा नारिमासेन। यो चाहिँ भोलि टोक्योतिर बिजनेस ट्रिप नगरी हुँदैन, जानै पर्छ। आसिता टोक्यो ए स्युचौ सिनाखेरेबा नारिमासेन। ल मिनासान, यसरी हाम्रो हिरागाना सक्यो र अब हामी अर्को जाँदैछौँ काताकानातिर। मिनासान इकिमास्यौ। जापान देपातो दे स्यापु पेन्सिरु तो बोरु पेन ओ खाइमासिता। यसको अर्थ जापान डिपार्टमेन्टबाट मेकानिकल पेन्सिल र बल पेन किनेको थिएँ। जापान देपातो दे स्यापु पेन्सिरु तो बोरु पेन ओ खाइमासिता। अर्को दुईमा जाउँ निबान। फोकु तो नाइफु दे सान्दोइची ओ ताबेमासिता। यसको अर्थ चाहिँ फोर्क र नाइफद्वारा स्यान्डविच खाएको थिएँ। फोकु तो नाइफु दे सान्दोइची ओ ताबेमासिता। अब सानमा जाउँ 3 नम्बरमा। टोक्यो डिज्नील्यान्डो नि न्युयोर्कु नो हितो गा ओइ देस। यसको अर्थ चाहिँ टोक्यो डिज्नील्यान्डमा न्युयोर्कको मान्छेहरू धेरै छन्।
東京ディズニーランドにニューヨークの人が多いです。 4मा जाउँ 4番。シンガポールのホチキスは珍しいです。सिङ्गापुरको स्ट्याप्लर चाहिँ अनौठो खालको छ। シンガポールのホチキスは珍しいです。 अर्को हेरौँ 5番मा ダイニングキッチンでアイスクリームを作った。यसको अर्थ चाहिँ डाइनिङ किचनमा आइसक्रिम बनाएको थिएँ। ダイニングキッチンでアイスクリームを作った。 6मा छ 6番。キャプテンクックはオーストラリア人じゃありません。यसको अर्थ चाहिँ क्याप्टेन कुक चाहिँ अस्ट्रेलियन नागरिक होइन। キャプテンクックはオーストラリア人じゃありません。 7मा छ パーティーにコートとスーツを着てください。यसको अर्थ पार्टीमा कोट र सुट लगाउनुहोस्। パーティーにコートとスーツを着てください。 8番मा जाउँ। サラリーマンとボランティアとどちらがしたいですか？यसको अर्थ चाहिँ स्यालेरी म्यान र भोलन्टियरमा चाहिँ कुन चाहिँ गर्न चाहनुहुन्छ? サラリーマンとボランティアとどちらがしたいですか？ 9 नम्बरमा キャッシュカードのサービスが好きです。क्यास कार्डको सर्भिस चाहिँ मनपर्छ। キャッシュカードのサービスが好きです。 10मा जो 10番。ジョギングの後でシャワーをしなければなりません。जगिङको पछि सावर नलिई हुँदैन, लिनै पर्छ। ジョギングの後でシャワーをしなければなりません。र अब छ खान्जी, सबैलाई गाह्रो लाग्ने खान्जी है। र जापानिज एम्बेसीमा आउने गाह्रो गाह्रो 10वटा खान्जीहरू चाहिँ यस प्रकार छन्, जसमा छ नि यो खान्जी र यसको पछाडि छ री, र यही खान्जी र यसको पछाडि छ रे। यो चाहिँ कसरी उच्चारण गर्ने है, कसरी भन्ने म तपाईँलाई सिकाउँछु है। पहिला यो हेरौँ फर्स्टमा। किस्सातेन नि हाइरिमास, यो री आयो भने चाहिँ यो हाइरिमास हुन्छ है। फेरि हेरौँ, किस्सातेन नि हाइरिमास, यो चाहिँ कफी सपमा छिर्छु भन्न खोजे है। अर्को छ रे, यसकै पछाडि छ खान्जी रे, यो चाहिँ कसरी पढ्ने? कादो ओ इरेमास, कादो ओ इरेमास, यो आयो भने चाहिँ इरेमास भन्ने हुन्छ। यो भने घुसार्छु भने कार्ड चाहिँ घुसार्छु, कादो ओ इरेमास। र अर्को जाउँ 3 र 4मा, यसमा छ यही खान्जी छ जसमा अगाडि छ यो खान्जी र मास, अर्को छ सी अनि मास, यही एउटै खान्जी छ है। यसलाई चाहिँ कसरी उच्चारण गर्ने हेर्नु है। राइनेन दाइगाकु ओ देमास, राइनेन दाइगाकु ओ देमास, आउँदो वर्ष कलेजबाट ग्रेजुएट गर्छु। र अर्को हेरौँ, यसको सी लेखेको छ, त्यो चाहिँ कसरी गर्ने? आसिता कोनो रेपोतो ओ दासिमास, आसिता कोनो रेपोतो ओ दासिमास, यो आयो भने चाहिँ दासिमास हुन्छ है। दासिमास भने सबमिट गर्नु, सेन्ड गर्नु हुन्छ। र यसको अर्थ चाहिँ भोलि यो रिपोर्ट सबमिट गर्छु। अर्को जाउँ 5番मा, राइस्यु टोक्यो ए इकिमास, यो चाहिँ धेरै सोधेको क्वेसन हो है। राइस्यु टोक्यो ए इकिमास, आउँदो हप्ता टोक्योतिर जान्छु। राइस्यु टोक्यो ए इकिमास। हेरौँ अब, ओन्ना नो हितो गा कोदोमो गा सुकी देश। र यसमा हेर्नु न, खान्जी सबै एउटै एउटै जस्तो छैन, कुनै जोडेको छ, कुनै अलिअलि फरक छैन। र एकचोटि राम्रोसँग हेर्नु फेरि, ओन्ना नो हितो गा कोदोमो गा सुकी देश, आइमाईलाई चाहिँ बच्चा मन पर्छ। अर्को जाउँ 7番, हाहा तो चिची वा नेपारुनी इमास, यसको अर्थ आमा र बुबा चाहिँ नेपालमा हुनुहुन्छ। यो सिम्पल है, यो नि आउन सक्छ। हाहा तो चिची वा नेपारुनी इमास। अर्को जाउँ 8番, माइस्यु निहोन्गो ओ बेन्क्यो सिमास, प्रत्येक हप्ता जापानिज भाषा अध्ययन गर्छु। अर्को जाउँ 9番, इमा गोजेन रोकुजी देश, यसको अर्थ अहिले बिहानको 6 बजेको छ। इमा गोजेन रोकुजी देश। 10番मा जाउँ मिनासान, तोमोदाची वा रिउगाकुसेई देश। साथी चाहिँ विदेशी स्टुडेन्ट हो। तोमोदाची वा रिउगाकुसेई देश। र यसरी हाम्रो गाह्रो 10वटा गाह्रो हिरागाना, काताकाना र खान्जी सकिन्छ। मिनासान, तपाईँले चाहिँ अब घरमा गएर मेहनत गर्नु पर्यो है। यो मैले लेखाएको तपाईँले पढेर मात्र हुँदैन, यसलाई तपाईँले पज गरेर कपीमा लेखेर तपाईँले आफैले यसलाई उतार्नु पर्यो है। जति सक्दो तपाईँले यसलाई प्र्याक्टिस गर्नु पऱ्यो है। एम्बेसीमा छिर्नु अगाडि तपाईँले यो खान्जीहरूलाई 10 चोटि 20 चोटिसम्म चाहिँ प्र्याक्टिस गरे गरे गर्नु होला, नत्र भए एम्बेसीमा छिर्दै नछिर्नु, तपाईँ सिधै फेल हुन सक्छ। त्यही भएर यो कुरा ध्यानमा राखेर यसलाई सिक्नुहोस्, जति सक्नुहुन्छ त्यति सिका सिकै गर्नुहोस्। मिनासान, तपाईँको एम्बेसीको इन्टरभ्यूको लागि गाम्बाते कुदासाई, बेस्ट अफ लक, राम्रोसँग दिनुहोला। मिनासान, आरिगातो गोजाइमासु।